सबैलाई जय मसीह। आज फेरि म पास्टर उदयराज पौडेल उत्पत्तिको व्याख्यानमा फेरि म आउँदैछु। तपाईहरुलाई यो अनलाइन सर्भिसबाट भेटेर मलाई धेरै खुसी लागेको छ। आज पनि हामीले ल त परमेश्वरको वचन पढेर, परमेश्वरको पद पढेर हामीले सुरु गरौँ। उत्पत्ति पुस्तक उत्पत्तिको पुस्तक अध्याय 1 6 पदबाट 8 सम्म हामीले पढौँ। अनि परमेश्वरले भन्नुभयो, पानीको बीचमा एक अन्तर होस् र त्यसलाई पानी दुई भाग गरोस्। परमेश्वरले अन्तर बनाएर अन्तर मुनिका पानी र अन्तर माथिका पानीलाई अलग अलग गर्नुभयो। तब त्यसै भइहाल्यो। परमेश्वरले यस अन्तरलाई आकाश भन्नुभयो। साँझ पर्यो र बिहान भयो दोस्रो दिन। आज हामीले दोस्रो दिनमा परमेश्वरले के गर्नुभयो त्यो कुरो छलफल गरौँ भनेर यति बेला मैले यो अनलाइन सर्भिसबाट तपाईहरुसँग आउन खोजेको हो। उत्पत्तिको पुस्तकमा परमेश्वरको मन धेरै लुकिएको छ। त्यो उत्पत्तिको परमेश्वरलाई राम्रोसँग भेट्ने हो भने मनमा हाम्रो जीवनमा पनि जसरी परमेश्वरले यो पृथ्वीको लागि गर्नुभएको छ त्यो सबै कुराहरू हाम्रो जीवनमा पनि परमेश्वरले यसरी नै परमेश्वरको पदबाट नै गर्नुहुन्छ भन्ने मनलाई भेट्न सकिन्छ। यहाँभन्दा पहिला हामीले जति बेला उत्पत्तिको एक अध्यायमा पहिलो दिनको कुरो हामीले गरियो, त्यति बेला उहाँ आदिमा परमेश्वरले आकाश र पृथ्वीलाई बनाइसक्नुभयो। आकाश र पृथ्वीलाई सृष्टि गर्दाखेरि कसरी पृथ्वी आकार बिना र शून्य थियो, त्यो आकार बिना र शून्य पृथ्वीलाई, त्यो अन्ध्यारो पृथ्वीलाई परमेश्वरले आफ्नो वचनले, आफ्नो पदले परमेश्वरले उहाँ उज्यालो होस् भन्नुभयो अनि उज्यालो भइहाल्यो। त्यसो गरी यो पृथ्वीले उज्यालो पायो। उज्यालो पाएपछि परमेश्वरले उज्यालोलाई हेर्नुभयो, यो राम्रो छ। परमेश्वरले अँध्यारोलाई हेर्नु भएन। परमेश्वरले उज्यालो र अँध्यारोलाई अलग अलग गरिदिनु भयो। त्यहाँपछि उहाँ परमेश्वरले उज्यालो र अँध्यारोलाई अलग अलग गरिदिएपछि पहिलो दिन भनेर भन्नुभयो। त्यहाँपछि हामीले हेर्ने हो भने यो 6 पदमा के लेखिएको छ भने, अनि परमेश्वरले भन्नुभयो, फेरि परमेश्वरले भन्नुभयो। परमेश्वरले यो पृथ्वीलाई भन्न छोड्नु भएको छैन। यो पृथ्वीलाई हेर्नु भएछ, यो पृथ्वीसँग परमेश्वरले कुरा गर्दै हुनुहुन्छ। परमेश्वरको मुखबाट परमेश्वरको पद निक्लिँदैछ, उहाँले भन्दै हुनुहुन्छ। परमेश्वरले भन्नुभयो अनि त्यसो भयो, परमेश्वरले भन्नुभयो अनि त्यसो भयो। त्यसै गरी हाम्रो मनको दुनियाँमा पनि, हाम्रो मनको संसारमा पनि परमेश्वरले भनेको कुरो हाम्रो मनको संसारमा जाने हो भने परमेश्वरले के गर्न खोज्नु भएको छ त्यो सबै कुराहरू हाम्रो मनमा पुरा हुन सक्छ। तर मान्छेहरूको मनमा, मान्छेहरू आदमबाट जन्म हुनको कारणले आदम र हवा शैतानसँग धोका खाएर शैतानले आफ्नो सोच विचार मनुष्यको मनमा हालिदिएर, मान्छेको मनमा हालिदिएपछि त्यति बेलाबाट मान्छेहरूले परमेश्वरको विरुद्ध दिशामा जानको लागि सधैँ मन तत्पर छ। परमेश्वरले भनेको कुरोलाई, परमेश्वरले भन्ने कुरोलाई के भन्नुभएको छ उहाँले, त्यो कुरोलाई मान्छेले मनमा स्वीकार गर्न चाहन्न, ग्रहण गर्न चाहन्न, कुनै मान्छे पनि होस्। अब परमेश्वरले यो पृथ्वीलाई भन्दाखेरि, पृथ्वी उज्यालो होस् भन्दाखेरि पृथ्वीले कहिल्यै पनि प्रभुलाई भनेको छैन, तपाईँले यस्तो किन भन्नुभयो भनेर। त्यही कुरो हामीले बाइबलमा हेर्ने हो भने मोशे, अब्राहम उहाँहरूलाई हेर्ने हो भने एकजना मोशेलाई प्रभुले भन्नुभयो, मोशे तिमी मिश्र देशमा जाने हो, वहाँ गएर मेरो मान्छेहरूलाई वहाँबाट छुडाउनु छ भन्दाखेरि म जान्न, तपाईँले कसै अरूलाई पठाइदिनुहोस् भनेर उहाँले भन्नुहुन्छ। अब्राहमलाई भन्दाखेरि तपाईँले आफ्नो श्रीमतीलाई सारै नभन्नु, सारा भन्नु, म अर्को वर्षमा आउँदाखेरि उहाँले सन्तान पाउनुहुन्छ भन्दाखेरि अब्राहमले हाँस्नुहुन्छ। परमेश्वरको कुरो सुन्दाखेरि मान्छेहरूले म जान्न, तपाईँले अरू कसैलाई पठाइदिनुहोस्, कुनैले हाँसेका छन्, कसैले हुन्न भनेका छन्, कसैले के भनेका छन्, कसैले के भनेका छन्। त्यस्तो कुराहरू बाइबलमा हामीले हेर्न सकिन्छ। किनभने मान्छेहरूको मनको जगतमा परमेश्वरको वचनले मान्छेहरूको मन चलाउने त्यस्तो दुन सकिँदै गएर मान्छेहरूको हृदयमा, मनमा, उनीहरूको मनमा आउने सोच विचारले मन चलाइदिएको हुनाको कारण मान्छेको मन यसरी बगेको छ कि मान्छेहरूले परमेश्वरको वचनलाई, परमेश्वरको पदलाई, परमेश्वरले के भन्नुभएछ, मलाई के भन्न खोज्नु भएछ, त्यस्तो कुरोबाट मान्छेहरूले केही पनि लिन दिन राख्ने भन्ने छैन। यति बेला यो उत्पत्तिको पुस्तकलाई राम्रोसँग हेर्ने हो भने अब यो पृथ्वीमा जो पानी छ, पानीका बीचमा एक अन्तर होस् भनेर प्रभुले भन्नुभएको छ। यो पानीको बीचमा अन्तर होस् र त्यसले पानीलाई दुई भाग गरोस् भनेर भन्नुभएको छ। यो पृथ्वीमा सबै पानी छ, यो पृथ्वीको पानी दुई भाग होस् भनेर भन्नुभएको छ। त्यो दुई भाग भएपछि आधा पानी माथि जाने, आधा पानीलाई समुद्र बनाउने, यो प्रभुको मनमा छ। किनभने प्रभुले यो पृथ्वी यहाँ सबै पानीले ढाकिएको छ, पानीले ढाकिएको छ सबै। यहाँ जमिन छ, माटो छ, यसलाई सबै पानीले ढाकेको हुनाले पहिला प्रभुले आफ्नो मनमा के विचार गर्नुभएको छ, म अब पहिला यो पानीलाई यहाँबाट हटाउने हो, यो पानीमा आधा पानी मैले आकाशमा पठाउँछु र आधा पानीलाई मैले एकातिर गरेर उसलाई मैले समुद्र भन्छु। त्यस्तो कुरो परमेश्वरको मनमा चलिरहेको छ। त्यति बेला त्यो पानीले आफै आफै आकाशमा गएको होइन, त्यो पानीमा कुनै शक्ति छैन, म आफै आकाशमा जान्छु, अब यो पृथ्वीमा म यहाँ बस्न सक्दिनँ, मैले आकाशमा जानु पर्यो र मैले एकातिर हुनु पर्यो भनेर त्यो पानीले आफैलाई आकाशमा पनि पठाएको होइन, आफूले आफैलाई एकातिर गरेको पनि होइन। यो सबै कसले गरेको हो भन्नुहुन्छ भने यो सबै परमेश्वरले भन्नुभयो अनि त्यसै अनुसार भएको हो। यो सबै परमेश्वरको पदले गरेको कुरो हो, यो परमेश्वरले गर्नुभएको कुराहरू हो। यहाँ राम्रोसँग हेर्ने हो भने त्यो पानीले आफूले आफैलाई आकाशमा लिएर गएको होइन, यो पानी आफै समुद्र भएको होइन, यो जमिन आफै देखिएको होइन। यो सबै कसले गर्यो? यो प्रभुले गर्नुभयो, प्रभुको पदले गरेको कुराहरू हो। यो बाइबलमा परमेश्वरले आफ्नो हृदय देखाउनुहुन्छ, मैले कसरी काम गर्दछु, मेरो काम गर्ने कुन तरिकाबाट मैले काम गर्दछु। मैले भन्दछु त्यति बेला काम हुन्छ, मैले जो पद भने त्यो पदले आफै त्यो काम गर्ने हो। अब यो संसारमा हामी सबै मान्छेहरू यो संसारमा बाँचेका छौँ। यो संसारमा सबै मान्छेहरूले स्वर्गमा जान चाहन्छन्। म नर्कबाट बच्ने हो, म स्वर्ग राज्य प्राप्त गर्ने हो, म पापबाट बच्न चाहन्छु, म पापबाट मुक्ति पाएर मैले पनि स्वर्ग जान पाऊँ, त्यस्तो मन राख्नेहरू धेरै मान्छेहरू छन्। तर मान्छेले यो कुरो बुझ्न सकेका छैनन्, साँच्चैमा मैले आफूलाई स्वर्गमा लिएर जान सक्ने शक्ति मसँग छ र म आफै आफै पापबाट मुक्ति पाउने शक्ति छ र म आदमबाट जन्म भएको मान्छे, म आदम हवाबाट जन्मेको मान्छे, म यो संसारमा आमाको कोखबाटै पापी बनेर जन्मेको मान्छे, कसरी मैले मेरो पाप धुने, कसरी म आफूलाई योग्य बनाउने कि मलाई स्वर्ग मिलोस् भन्ने यो कुरो राम्रोसँग मान्छेले विचार गर्ने र हेर्ने हो भने मान्छेले यो कुरो बुझ्न सक्छ, मैले आफैले आफ्नो पाप धुन पनि सक्दिनँ, मैले आफैले आफूलाई स्वर्गमा जाने योग्यता बनाउन सक्दिनँ, मसँग इच्छा छ तर शक्ति छैन। म आफ्नो पाप धुन चाहन्छु, पाप धुने इच्छा छ, पाप धुने शक्ति छैन। स्वर्ग जाने इच्छा छ, स्वर्ग जाने शक्ति छैन। राम्रो काम गर्ने इच्छा छ, असल बनेर बाँच्ने इच्छा छ, असल गर्ने शक्ति छैन। यो शक्ति कहाँबाट आउँछ? यो उत्पत्तिमा परमेश्वरले देखाउनु भएको छ। यो उत्पत्तिको पुस्तक राम्रोसँग हेर्ने हो भने यो पृथ्वीलाई सबै कुरो गर्ने शक्ति परमेश्वरले भन्नुहुन्छ, त्यति बेला त्यो शक्ति बाहिर आउँछ। यो शक्ति पृथ्वीले आफैले गरेर भएको कुरो होइन। यो पृथ्वीमा एउटा कुरो पनि यो पृथ्वीले उत्पत्तिको पुस्तकमा हेर्ने हो भने पृथ्वीले चाहेर, पृथ्वीले गर्न खोजेर र गर्न चाहेर भएको कुरो एउटा पनि छैन। सबै कुरो प्रभुले हेर्नुहुन्छ, प्रभुले भन्नुहुन्छ अनि त्यसै भयो भनेर भनेको छ। सबै कुरो हामीले बाइबलमा हेर्ने हो भने यूहन्ना पुस्तक एकचोटि हामीले हेरौँ। यूहन्नाको पुस्तक अध्याय 1 मा 1, 2, 3 पद हेर्ने हो भने उहाँ के लेखेको छ? आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन परमेश्वर नै थियो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँबाट हुन आयो, हुन आएको कुनै एक थोक पनि उहाँ बिना हुन आएन। सबै थोक उहाँबाट हुन आए, सबै थोक। यो पृथ्वीमा उज्यालो कहाँबाट आयो? प्रभुले बनाउनु भयो, वचनले गरेको हो, वचनले गरेको हो, वचनबाट आएको हो उज्यालो। वचन आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, सबै थोक उहाँबाट आएको हो, सबै थोक उहाँबाट हुन आए। कहाँबाट हुन आए? वचनबाट हुन आए, प्रभुको पदबाट हुन आए। अब यो पृथ्वीमा हामी आमाको गर्भ कोखबाट पापी जन्मेपछि अब यो संसारमा हामीले के गर्ने? हामीले केही गर्न सकेको होइन। यो यूहन्नाको पुस्तक 14 अध्यायमा हेर्ने हो भनेदेखि, यूहन्नाको पुस्तक 14 अध्याय उसको 6 पद हेर्ने हो भने उहाँ के लेखेको छ? येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। येशूले के भन्नुभएको छ भने बाटो, सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। म बाहेक कोही पिता कहाँ जान सक्दैन भन्नाको अर्थ के हो? मबाट सबैजना पिता कहाँ जान सक्छन्। स्वर्गमा पिता कहाँ जाने बाटो को हो? प्रभु येशू हो। प्रभु येशू ख्रीष्टबाट हामी सबैजना स्वर्गमा जान सकिन्छ। त्यो कसरी? हामीले असल गरेर होइन, प्रभु येशू यो संसारमा आएर हाम्रो सबै पाप उहाँले बोकेर, उहाँ क्रुसमा आफ्नो जीवन बलिदान गरेर, हाम्रो पापको मोला सबै फोरेर, आफ्नो रगतले हाम्रो पाप धोएर हामीलाई बनाइदिनु भएको छ हामी स्वर्ग राज्य पाउनको लागि। उहाँले हामीलाई बनाइदिनु भएको छ हामी स्वर्गमा जान सक्ने भनेर बनाइदिनु भएको छ। जति बेला यो मान्छेले त्यो प्रभुको सत्य वचनलाई ग्रहण गर्ने, प्रभुको वचनलाई मान्ने हो भने, विश्वास गर्ने हो भने त्यो मान्छे स्वर्गको राज्यमा प्रवेश गर्न सक्छ, पिता कहाँ जान सक्छ। जसरी यो पानी आफ्नो शक्तिले आकाशमा गएको होइन, जसरी यो पानी आफ्नो शक्तिले समुद्र बनेको होइन, जसरी यो जमिन आफ्नो शक्तिले जमिन प्रकट भएको होइन, सबै प्रभुले आफ्नो वचनबाट गर्नुभएको हो। त्यसै गरी हामीलाई स्वर्गमा जाने शक्ति पनि हामीमा छैन। हामीलाई स्वर्गमा लिएर जाने शक्ति प्रभु येशू ख्रीष्टमा छ, किनभने उहाँले नै हामीलाई पापबाट मुक्ति दिन सक्नुभयो। उहाँ नै यो संसारमा पवित्र आत्माद्वारा पवित्र जन्मिनुभयो। उहाँले नै जगत यो दुनियाँको सबै पाप आफूमाथि बोक्नुभयो अनि उहाँ नै क्रुसमा मरेर हाम्रो सबै पाप धोइदिनु भयो। अब हामी उस प्रभु येशूलाई ग्रहण गरेर, उहाँ प्रभुलाई विश्वास गरेर, जसरी यो पानी वचनको शक्तिले माथि गयो, हामी पनि प्रभु येशू ख्रीष्टको शक्तिबाट, उहाँको माया, उहाँको बलिदानबाट नै हामी स्वर्गको राज्यमा प्रवेश गर्न सकिन्छ। मैले पनि सानोमा सुने, बाबु पाप गर्यो भने नर्कमा जानुपर्छ, स्वर्ग जानको लागि तिमीले पाप नगरी बाँच्ने हो। म सानो हुँदाखेरि आफूलाई देखेँ, म झुटो पनि बोलेको छु, मलाई रिस पनि उठ्छ, मैले धेरै नराम्रो काम गरेर हेर्दाखेरि मेरो मनमा धेरै डर थियो, आज म मऱ्यो भने म नर्कमा जान्छु। त्यसै भएर मैले एकचोटि मलाई सृष्टि गरिदिने परमेश्वरलाई भेट्ने मन थियो। परमेश्वरलाई भेटेर एउटा कुरो सोध्ने मन थियो, हे परमेश्वर, मैले पाप गरिसकेँ, अब यो पाप गरिसकेको मान्छेलाई, जसले झुटो बोलिसक्यो, जसले नराम्रो काम गरिसक्यो, जो मान्छेले पाप गरिसक्यो, त्यो मान्छेलाई तपाईँले स्वर्गमा लिएर जान सक्नुहुन्न र म त जान सक्दिनँ, साँच्चै नै म जान सक्दिनँ, ममा यो योग्यता छैन, तपाईँले मलाई लिएर जान सक्नुहुन्न र भनेर सोध्ने मन थियो। परमेश्वरलाई कहाँ भेटौँ, परमेश्वरलाई कसरी भेट्न सकिन्छ? आकाशमा हेरेर धेरै कराउँथे, रुन्थे, तर मलाई थाहा थिएन। एक दिन मेरो जिन्दगीमा जसरी यो पृथ्वीलाई परमेश्वरले दया गर्नुभयो र आफ्नो वचन दिनुभयो, त्यसै गरी एक दिन परमेश्वरले पनि मलाई दया गरेर आफ्नो वचन पठाइदिनु भयो। परमेश्वरको वचन मेरो जिन्दगीमा पहिलोचोटि आउँदाखेरि यूहन्ना पुस्तकमा 3 अध्याय 16 वचनमा, 16 पदमा यसरी लेखेको छ, परमेश्वरले यो संसारलाई यति ठुलो माया गर्नुभयो, यो संसारको लागि उहाँले आफ्नो छोरालाई बलिदान गर्नुभयो। जसले पनि उस छोरामा विश्वास गर्छ उसको नाश हुन्न, उसले अनन्त जीवन पाउँछ भनेर भनेको छ। एकचोटि यूहन्ना 3 अध्याय म पढाउँला, त्यहाँपछि मैले सकिनेछु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। एक दिन मैले के जाने, हो मलाई माया गर्ने, मलाई प्रेम गर्ने परमेश्वर, यो संसारलाई प्रेम गर्ने, म एक्लैलाई होइन, यो संसारलाई प्रेम गर्ने परमेश्वर यहाँ हुनुहुन्छ। यो माया गर्ने परमेश्वरले, यो प्रेम गर्ने परमेश्वरले उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो। परमेश्वरको पुत्र येशू मेरो पाप बोकेर क्रुसमा बलिदान भएर मेरो सबै पाप क्षमा गरिदिनु भयो, मेरो सबै श्राप क्रुसमा सकिदिनु भयो, मेरो जो पनि दण्ड ममाथि आउने हो सबै क्रुसमा सकिएर अब परमेश्वरले के भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। एक दिन मैले पनि प्रभु येशूमा विश्वास गरेँ। प्रभु येशूमा मैले कसरी विश्वास गरेँ? प्रभु येशू परमेश्वरको पुत्र मलाई स्वर्गमा लिएर जानको लागि आउनुभएको हो। जसरी स्वर्गबाट वचन आयो, त्यो वचनले यो पृथ्वीको पानीलाई लिएर गयो माथि, त्यसै गरी परमेश्वरको छोरा यस पृथ्वीमा आएर मलाई सबै पापबाट मुक्ति दिएर, मेरो पापको सजा सबै आफूले भोगेर, आफ्नो रगतले मेरो पाप धोएर आज मलाई उहाँमाथि विश्वास गरेर स्वर्गमा जाने बनाइदिनु भयो। म नाश नहुने मलाई अनन्त जीवन दिनुभयो। मेरो सबै पापको सजा उहाँले भोगिदिनु भयो। जो दिन मैले यो कुरो जाने, त्यो दिनबाट मेरो मन धेरै खुसी हुन थाल्यो। यो बाइबलमा हेर्ने हो भने राम्रो छ, परमेश्वरको वचनमा परमेश्वरको मन छ। त्यो मनलाई राम्रोसँग भेट्ने हो भने साँच्चै नै म यो संसारमा स्वर्गमा जाने मसँग केही पनि शक्ति छैन। कति असल काम गरे पनि, कति केही गरे पनि, जसरी यो पृथ्वीमाथिको पानीमा कोही शक्ति छैन आकाशमा जाने, प्रभुको वचनले लिएर गएको हो, त्यसै गरी हामीले पनि स्वर्गमा जाने केही शक्ति छैन। त्यसै कारण प्रभु येशू यो संसारमा आउनुभयो, हामीलाई हाम्रो पापबाट मुक्ति दिनुभयो। जसले पनि त्यो प्रभुको बलिदानमा विश्वास गर्छ, प्रभुले मेरो पाप सकिदिनु भयो, प्रभुले मेरो पाप धोइदिनु भयो, प्रभुले मेरो श्राप सकिदिनु भयो, प्रभुको रगतमा मेरो पाप धोइएर मलाई असल बनाइदिनु भयो परमेश्वरले। यो विश्वास आफ्नो मनमा गर्ने मान्छे उनको नाश हुँदैन, उहाँले अनन्त जीवन पाउनुहुन्छ भन्ने कुरो यो बाइबलमा भनेको छ। आज हामीले यो परमेश्वरले यस अन्तरलाई आकाश भन्नुभयो, साँझ परेर बिहान भयो, दोस्रो दिन। दोस्रो दिनको परमेश्वरको कार्य हेर्ने हो भने, दोस्रो दिनको आत्मिक जीवन यहाँ हेर्ने हो भने, त्यसै गरी परमेश्वरले हाम्रो लागि गर्नको लागि येशूलाई पठाएर सबै कुरा येशूले गर्नुभएको छ। त्यो कुरो तपाईँले आफ्नो मनमा स्वीकार गर्ने हो भने तपाईँले पनि धेरै खुसी पाउनुहुनेछ। तपाईँको पाप पनि, तपाईँको मन पनि पापको शक्तिबाट छुटेर तपाईँले पनि परमेश्वरसँग एक मन भएर स्वर्गको खुसी र शान्ति पाउनुहुन्छ। मैले आशा गर्दछु तपाईँको मनमा परमेश्वरले आशीर्वाद दिनुहोस्। जसरी परमेश्वरले मलाई यो खुसी र आशीर्वाद दिनुभएको छ, तपाईँले पनि पाउनुहोस्। ल त आज म यहीँ सक्नेछु। सबैलाई जय मसीह। एकचोटि म प्रार्थना गरेर मिटिङ सक्नेछु। स्वर्गीय पिता परमेश्वर, तपाईँलाई धेरै धन्यवाद। परमेश्वर, हामी सबैजना आदम र हवाबाट पापमा यो पृथ्वीमा जन्म लिएर आफूलाई जे गरे पनि स्वर्गमा लिएर जाने शक्ति हामीमा छैन। हामीले केही गरे पनि आफूलाई स्वर्ग दिन पाएका छैनौँ। तपाईँले हामीलाई माया गर्नुभयो। जसरी तपाईँको हृदय यो पृथ्वीको लागि थियो, त्यसै गरी तपाईँको हृदय हाम्रो लागि पनि छ। जसरी तपाईँले आफ्नो वचनले यो पृथ्वीलाई बदलिदिनु भयो, यो आज हामीले दोस्रो दिन उत्पत्तिको पुस्तकमा पहिला अध्यायमा दोस्रो दिन तपाईँले के काम गर्नुभयो त्यो यहाँ आज हामीले पढेर त्यसको बारेमा आज हामीले छलफल गरेको हो। उहाँ तपाईँले देखाउनुभयो कसरी तपाईँले त्यो पानीलाई आकाशमा लिएर जानुभयो। परमेश्वर, त्यसै गरी तपाईँले येशूलाई यो संसारमा पठाउनुभयो हामीलाई स्वर्गमा लिएर जानको लागि। त्यसै भएर प्रभुले भन्नुभयो, म बाहेक कोही पिता कहाँ जान सक्दैन। हामी प्रभुलाई भेटेर प्रभुको बलिदानमा विश्वास गरेर प्रभुले बगाइदिएको रगतले मेरो पाप धोइदिनु भयो, यो कुरो हाम्रो मनमा स्वीकार गरेर प्रभुले मलाई अनन्त जीवन दिनुभएको छ, यो सत्य हाम्रो हृदयमा जानेर हामी सबैजना स्वर्गको राज्य पाउनेछौँ। यस्तो आशा यो उत्पत्तिको पुस्तकबाट तपाईँले हामीलाई दिनुभयो। त्यसै भएर धेरै धन्यवाद परमेश्वर। सबै कुरो तपाईँको हातमा राखी येशू ख्रीष्टको नाममा मैले प्रार्थना गरेँ, आमेन।